Hello guys, good morning, नमस्ते। This is me Anju Limbu. स्वागत छ तपाईँहरूलाई न्यू डे न्यू भ्लगमा। आज चाहिँ हामी आइतबारको दिन मुन्सुसाङसम्मको सानो यात्रामा जाँदैछौँ। अनि आजको मौसम चाहिँ यस्तो छ, धुमिरहेछ, पानी पनि परिरहेछ, पानी पर्छ जस्तो छ। अनि यहाँ चाहिँ म लुगासुगा ब्यागस्याग बोकेर रेडी भएर अब निस्केको। अब अलिकति माथि छ, पुगेर गाडी चढ्ने। अहिले चाहिँ यहाँ दाइ दिदीहरू पनि आइपुग्नु भयो। अनि हामी चाहिँ जाँदैछौँ अब बस चढेर सरर जानको लागि। अनि आज चाहिँ फेरि बजार देखाउँ भने त बजारै छैन। आज चाहिँ हाम्रो यहाँ हाँसङमा बजार लाग्ने दिन रहेछ। हाँसङमा बजार लाग्ने दिन, यहाँ बजार लागिरहेछ। आज बजार लाग्दैछ धमाधम, पानी सिमसिम परिरहेछ।
कुन चाहिँ बसमा हेर्नु त?
अब हामी चाहिँ बस चढेर जानलाई रेडी। अनि हाम्रो बस त आइपुगेन त, उयो पिङ्क कलरको। अनि यहाँ आउँदैछ हाम्रो बस। अब यो बस चढेर हामी जाने। हामी तिनजना अब बस चढेर जाने। मार्छ होला एकछिनमा फेरि। यहाँ चाहिँ अब बस चढ्यौँ, हामी जान्छौँ सरर। Look at this beautiful view. रमाइलो गाउँ, कति रमाइलो गाउँ छ यहाँ चाहिँ। यो चाहिँ फ्यान छ। यो चाहिँ कस्तो राम्रो ठाउँ छ यहाँ चाहिँ। बस चढ्न आँटेका छौँ।
बस छुट्छ है।
ल न दाइ, भिडियो बनाउने एकछिन हाम्रो हिँड्दै गरेको भिडियो बनाउनु कस्तो खालको ल न।
यो त होइन।
कस्तो
होइन, यो त हाम्रो हाँसङतिर जान्छ।
अलिक राम्रो अलिक राम्रो।
ल है गाई, अब चाहिँ हामी 88 नम्बर बस चढेर माथिको डाँडासम्म जान्छौँ। हिँड्न अल्छी लाग्यो, त्यही भएर।
डाँडासम्मै पुऱ्याउँछ 88ले।
डाँडासम्म पुऱ्यायो भने त किन गर्नु पर्यो?
अन्त फेरि मजा हुँदैन त त्यो त, हिँड्नु पऱ्यो नि अलिक त। 88मा चढेर ओर्लेर कति हिँड्नु पर्छ? कहाँको जाने हो त?
88 यौ ए 14 मिनट।
के भन्छ?
ए खाङ खोजेको भने।
ए फाङ खोजेको न। हामी चाहिँ यहाँ अब बस चढेर जान्छौँ। दाइलाई एकछिन माथि हिँड्ने बेला चाहिँ सनब्लक दलिदिनुपर्छ मैले। यहाँ हाम्रो दाइ र यहाँ बुढी मान्छेको के कुरा हुँदैछ है। ए गु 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 अरे ई गु गु एल को बिचरा बुढीले साँच्चीकै रुम लाउनु आँटेको होला क्या, बुढी मान्छे होला। हामीलाई चाहिँ यहाँ आउँदा आउँदै बाटोमा बुढी मान्छेले रुमको एडभर्टाइज लामा है बिचरा सिरक पनि दिन्छ अरे। आयो किन हाँसिरहेको?
रमाइलो।
हामी फेरि आइपुग्यौँ नेक्स्ट स्टेसन। अब चाहिँ हामी यहाँबाट हिँड्ने। खोइ कहाँ हो यहाँ? झन्डै म त यहाँ। अब तपाईँ चाहिँ जहिले यो निमा दाइ चाहिँ हामी चाहिँ अहिले यहाँ ओर्लेर अब हिँड्दैछौँ। ए उहाँहरू पनि जानुभएको रहेछ नि। ला उहाँहरूसँग त लट्ठी छ, हाम्रो त छैन त। लट्ठी कि चापटी माग्ने बेला भयो। उहाँ बाजेहरू पनि जाँदै हुनुहुन्छ। अब हामी पनि जाँदैछौँ। अब हाम्रो यात्रा सुरु भयो। यहाँबाट हामी अब हिँड्न थाल्यौँ। मौसम चाहिँ एकदम शीतल शीतल रमाइलो छ। अनि छ बाटो यस्तो रमाइलो।
हामी अब लाग्दैछौँ उकालो। कति घन्टाको बादमा हामी डेस्टिनेसनमा पुग्छौँ दाइ? एक घन्टा हिँड्नु पऱ्यो है। छ्या, यो दाइले पाद्यो भने त मुखमै पर्छ। अब एक घन्टाको बादमा हामी हाम्रो डेस्टिनेसन पुग्छौँ। ल, हाम्रो यात्रा सुरु भन्यो।
यात्रा जारी छ।
हाम्रो यात्रा सुरु भयो।
अहिले हामी
त्यो चाहिँ के कसलाई निकाल्दै हुनुहुन्छ त्यसरी? उता बाङ्गो भन्नु के त्यो जङ्गल। हामी जाँदैछौँ पहाड पहाड।
फ्याउरीहरू अगाडि अगाडि छ।
को अरे रे? बुढीहरू। दाइ, हिजो कसले पो बुढाहरू भन्दैछ, अब त्यस्तै दाइले बुढीहरू भन्छ। हिजो कसले बुढाहरू भन्दैछ क्या? ए, तपाईँले नै भयो। बुढाहरू त ए होइन, कसले हो प्रकाश ए उयोले हो बुढाहरू अरे क्या, प्रकाश बहिनीको बुढाहरू भने, प्रकाश बहिनीको बुढाहरू भने, ए के रक्षा बहिनीको बुढाहरू भने सबैजना परिपरि बाहिर के भनेछ? साङ्गो छोक्यौँ भने के हो? आगो लाग्छ भने के कुद्यो पुग्यो दाइले के हो?
हेलो म्याडम, कस्तो भइरहेछ?
यस्तो हाँसिलो मान्छे हाँस्नु पर्यो।
हेलो म्याडम, पाहाडमा कस्तो भइरहेछ?
बाटो योभन्दा उकालो छैन। ओ my God, यता हेर्नु दिदी, आउनु ल आउनु, कति राम्रो उयो आएको सिन। हामी चाहिँ उकालो मस्त चढ्दैछौँ गाइज। अहिले हामी चाहिँ आधी बाटो पुगेको थियौँ, यहीँ बिहोस बिहोस हुन आँटिसक्यौँ होइन त? हुन्छ बिहोस अरे, जसको बोली आएको छैन उही पो ठुलो कुरा गर्दैछ फेरि। हिजो आउँदैछौँ हामी आउँदैछौँ। ला कोही चढेर झर्छ, आधी बाटोबाट फर्किँदैछ।
कोही जाँदैछ, कोही फर्किसक्यो। हुन्छ, Phulkumari Limbu.
Yes, this is me, Phulkumari Limbu. Map. अब हामी जाने यता उकालो, यो उकालो उकालो देखिँदैन क्या, यसरी उकालो जाने हो। अब हुस्सु लगाएर मजाले सिँढी चढ्दैछौँ। कति तल अरे भन्नु त, कति तल हो गर्नु त।
हेलो,
ए कुदी भयो। हामी चाहिँ सिँढी चढ्दैछ पाथिभराको, पाथिभरा मन्दिर। ए भगवान्, प्लिज सरी, मलाई पाथिभराले फेरि बोलायो भने त्यस्तो सम्झिनु हुन्न। अहिले त म बिजी छु। पाथिभरा मान्छेले मलाई सम्झिनु होला।
हिँड त्यहाँबाट।
होइन हौ, हो नि। अनि यता पनि छ त बाटो। हामी आइपुग्यौँ ग्रेट वालमा। अब ग्रेट वाल क्रस गरेर मान्छे पो रहेछ। खै यो पल्लो चाहिँ कुन ठाउँबाट आउने हो?
तलबाट।
अब हामी ग्रेट वाल क्रस गरेर Let's go guys.
यता यता।
अनि यहाँ फोटो खिच्दिनँ, कति राम्रो दामी फोटो खिचिदिनु त, फोटो फोटो। हामी चाहिँ कोरियाको ग्रेट वाल चढ्दैछौँ। यो चाहिँ हाम्रो ग्रेट वाल निकै लामो छ, देख्दा छोटो देखिन्छ तर लामो छ। हामी अब ग्रेट वाल चढेर जाँदैछौँ। तर्सेर केटीहरू भाग्यो पल्लोपट्टि अरे। अब हामी चाहिँ ला झनै लड्यो यो त। हामी चाहिँ अब
छाता पनि ल्याउने यार, मान्छे छाता पनि
यिनीहरू चाहिँ कति साह्रो गफ गर्नु सकेको नि,
खै बाटोहरू
हामीलाई पनि त्यसै भन्दै होला भरे भन्दा फेरि जाँदाखेरि सासै फेर्नु नसकी गयो होला, अनि आउँदा खुसी भएर गफ गर्दै आएको होला क्या यिनीहरू। ल नि त फोटो खिचिदिने एउटा यहाँ तल देखिने गरी लाउनु त प्लिज। हामीलाई चाहिँ हेर्नु यहाँ 80 वर्षको बाजेले त हामीलाई जितिसक्नु हो, हामी त लाजै मर्दो भयौँ। यो बाजेभन्दा आधी उमेरभन्दा कम मान्छेहरू हेर यहाँ पछाडि बाजेको पछाडि फ्यात्राक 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 गर्दै हिँड्दैछ। हँ निमा दाई के भन्नुहुन्छ यस विषयमा? निमा दाई केही नभन्ने?
के भन्नु,
केही त भन्नु न,
यस्तो उमेरमा हिँड्न सक्दैन, अहिले त सकिँदैन।
यो उमेरमा बाजे 80 प्लसको बाजे यो उमेरमा यत्रो पहाड चढ्नु भनेको
पछि हामी त थलो परिहाल्छौँ है। This is helipad guys. मेरो हेलिकप्टर पछि यहीँ ल्यान्ड गर्छु, तपाईँलाई पनि चढाएर ल्याउँछु ल।
हिँडेर आउँछ।
म यहाँ मेरो हेलिकप्टरमा ल्याउँछु। यो चाहिँ हेलिप्याड है मैले बनाइराखेको। किन
ठाउँ राम्रो छ नि,
यहाँबाट हो,
यताबाट जाँदैछ?
यहाँ पनि पुग्छ। यहाँ ठाउँ राम्रो छ एकदमै, मलाई चाहिँ मन पऱ्यो यो ठाउँ एकदमै।
झन् ठाउँ देखाइ।
चोकेछ खासै हो। अनि कहाँ चाहिँ हो? हामी त जाने हो अब, तिमीलाई भेट्दिनँ होला बाजे। ओ निमा दाइ कस्तो दामी दिएको यार। ल ल ल भिडियो पक्रिनु आउनु तपाईँ र म फोटो पनि खिच्नु भिडियो गरेर दामी आउँछ है उज्यालो। हामी चाहिँ अहिले यहाँ फोटो खिच्नु लाज लाज
के हुन्छ त? लु फोटो खिच्नु।
फेरि हाम्रो दोस्रो चरणको आइपुग्यो सिँढी। अब हामी जान्छौँ सिँढी चढेर। सिँढीमा त खुट्टा चढेको जस्तो लाग्दैन रहेछ यार। हामी अब सिँढी चढ्दैछौँ। आइपुग्यौँ, यही हो नि। This is Munsusan. अनि यहाँ छौँ हामी। अनि हामी अहिले मुन्सुसान आइपुग्यौँ नि। अरे ल न तपाईँ भिडियो खिच्नु अब जानु अगाडि। म त गएको जस्तो भयो नि, कहिले चढेको नि त। अब हामी त यस्तैमा हिँडेको डुलेको मान्छे, अनि हामीलाई चाहिँ यति बेला केही लाग्दैन क्या। अब एक दिनभरिको हिँड्यो भने चाहिँ अलिक गाह्रै हुन्छ होला यो त।
अन्त यहाँ फोटो खिच्नुपर्छ अहिले बुढाबुढी।
हामी आइपुग्यौँ हाम्रो डेस्टिनेसनमा। ल उयोको फोटो, हाम्रो फोटो खिचिदिनु। फाइनली हामी चाहिँ मुन्सुसान चाहिँ आइपुगेको, तर मौसमले गर्दाखेरि तलको भ्यूहरू केही पनि देखिँदैन, यस्तै छ।
भिडियो के के बुढा फोटो होइन? हामी
अब फर्किन्छौँ आफ्नो घरतिर। अब हामी घरतिर चल्दैछौँ। ल अब जाने ओह्रालो ओह्रालै। यो चाहिँ के हो, कोरियाको ठोट्ने यस्तो हुँदो रहेछ यार। कहिले म ठोट्ने देखाउँछु मान्छेहरू। हेर्नुहोस् यहाँ कोरियाको चाहिँ ठोट्ने अलिकति अर्कै खालको हुन्छ, ठोट्ने होइन कि क्या हो, चिनी नै क्या हो। अब हामी जाँदैछौँ ओह्रालोतर्फ। ओह्रालो चाहिँ मान्छेहरू गुड्किँदै हिँड्दैछन्, उकालो चाहिँ गाह्रो हो, ओह्रालो चाहिँ गुड्किँदैछन्।
त्यो देख्थेँ कि क्या मजाले।
राम्रो देख्थ्यो।
के हो?
त्यो अघि डाँडा पड्किन्छ डाँडा क्या।
त्यो अघि हामी फोटो खिचाउँ।
ए यसरी यहाँ सिधै यसरी छ पर।
यसरी उहीँ देख्थेँ यहीँ।
ए अन्त अस्ति तपाईँहरूको त कस्तो राम्रो देखेको थियो नि भिडियोमा। यहाँ चाहिँ यता चाहिँ कुन ठाउँ छ अरे?
यता खाङ्वा
यता खाङ्वा छ है गाई, तपाईँहरू नदेखे नि खाङ्वा चाहिँ छ। अनि यो साइड चाहिँ उत्तर कोरिया छ अरे।
हो, यता एगिबङ।
यता एगिपोङ हेर्नुहोस् है गाई, एगिपोङ त्यही छ।
फेरि नेक्स्ट टाइम उज्यालोमा देखाउँछु भने।
नेक्स्ट टाइम उज्यालोमा देखाउँछु, अहिले चाहिँ तपाईँहरूलाई अँध्यारोमा यति मात्रै।
यता सिधा चाहिँ उत्तर कोरिया हुन्छ।
यता सिधा उत्तर कोरिया। नेक्स्ट टाइम आउँदाखेरि तपाईँहरूलाई म सबै देखाउँछु ल, अहिले नरिसाउनुहोस् अलिक।
अहिले म बाटो चिन्नलाई सोलो हाइकिङको लागि
सोलो हाइकिङ, तर पछाडि दुईजना छ, कसरी सोलो भयो?
पछि तिमी आउनु मन लाग्यो सोलो हाइकिङ भनेर।
चल
त्यहीँ बस्नु।
रमाइलो हुन्छ।
ल हामी चाहिँ यता बस्नलाई जाँदैछौँ। अब बस्ने अनि हामी चाहिँ खान्छौँ, के के खानेकुराहरू बोकेको छौँ त्यो चाहिँ। तर बस्ने ठाउँ त खासै गतिलो त, तर चौतारीमै बस्दा हुँदैन पर, आनन्दले बस्ने खाने अघिकै बस्ने ठाउँमा
कहाँ फेरि तलसम्म जानुपर्ने?
हुन्छ नि। सिको सुक्खा छ नि त कमसेकम त्यहाँ, त्यहीँ बसेर खाउँ क्या तल चौतारीमा। यहाँ काम छैन, यिनीहरू पानी आएरै खाए सायद त्यहाँ गएको होला पानी झर्केर नत्र सर्दैन। हामी चाहिँ बस्ने ठाउँको खोजीमा छौँ अहिले। अब खाजा खानु पऱ्यो यति लामो बाटो आइसकेपछि, त्यही भएर हामी बस्ने ठाउँको खोजीमा।
त्यहाँ तल गएको त अनि हामी
उयो काट्नु त यसरी तलसम्म पुगेको छु तिमी। आज जस्ट एक्सर्साइजको लागि जस्तो मात्रै चाहिँ हो होइन, टक्क होइन, भ्यू अनि चाहिँ हेर्नु पाइएन। तर आनन्द त आनन्द छ नि आजको मौसम।
मान्छेहरू अस्ति पानी पर्दा पनि आउँदैन क्या बरु नआउँदो रहेछ, तर शनिबार आउँदैछ आइतबार आउँदो रहेछ। शनिबार कति मान्छे हुन्छ होला है? हुन्छ होला। पूर्णिमा अस्तिको डाँडामा बस्ने हो। ओछ्यानी अझै रुमाल हाल्नुपर्ने रहेछ। अनि एउटा त मैले हालेको थिएँ, फेरि म एउटा मात्रै के ओछ्याउने भनेर हालेँ।
रुमाल पनि भिजिजान्छ नि यतिको पानीमा। मेरो रुमाल जस्तो तर
त्यो कभर निकाल्नु मिल्छ तपाईँको
मिल्छ।
ब्यागको कभर? ए एकजना त्यो ओछ्याउने, एकजनाले
मैले अनि चौतारीमै बसौँ क्या, मिठो गरी खान त पाइन्छ शीत उयो राम्रो ठाउँमा बसेर।
चौतारामा मान्छे बस्यो भने फेरि हामी कहाँ बस्ने भनेर खाने।
रामेन पनि खानु पाउँदिनँ, गाह्रो छ हामीलाई।
तर मुनि चेयर छ नि यहाँनिर, तर त्यो पानी छ होला, प्लास्टिक ल्याएको पनि हुन्छ। आइन छुट्टै गर्ने मलाई त। जान्दा चौतारामा ठाउँ रोकेर राख्नु
कसो भन्नु, यहाँ मान्छे यता मान्छे आउँछ यता मान्छे।
होइन, छैन भने त हामी गयो भने मान्छे आएर बस्ने रहेछ कि फेरि एकजना मान्छे बस्ने रहेछ कि।
अब हामी चौतारा आइपुग्यौँ होइन त। चौतारीमा रामेन खाने, रामेन खाने, रामेन खाने होइन दाइ? चौतारीमा रामेन। म चाहिँ चौतारी हेर्नुको लागि, चौतारीमा मान्छे छ छैन भनेको लागि भनेर, चौतारीमा मान्छे छ छैन भनेर अगाडि कुद्छु, ठाउँ रोकिरहन्छु। दाइ दिदीहरू आउँदै गर्नुहुन्छ। चौतारीमा ठाउँ रोक्छु म गएर चौतारीमा। हामी चौतारीमा गएर रामेन खाने भन्ने हिसाबले दगुर्दैछौँ। चौतारीमा ठाउँ रोक्नुको म चाहिँ कुदेको ओह्रालोमा। ल चौतारीमा नि मान्छे रहेछ यार, तर एक साइडमा बसेर खाँदा हुन्छ कि खोइ थाहा भएन यार। छिटो आउनु है, चौतारीमा मान्छे छ तर एक साइडमा बसेर खाउँ हामी पनि। मान्छे छ तर एक ठाउँमा बसेर खाँदा हुँदैन। त्यही गरौँ।
चौतारीमा ठाउँ रोक्नुलाई स्पिड कुदेर आएको गाइस। चौतारीमा ठाउँ रोक्नु पाइएन, मान्छे अलरेडी आएर बसेर खाँदैछन्। अब हामी पनि त्यहीँ बसेर खाने, हामी त्यहीँ बसेर एक साइडमा बसेर खाने। यहाँ आउँदै हुनुहुन्छ हाम्रो निमा दाई दिदी। हामी चाहिँ चौतारीमा आइपुग्यौँ। अब हाम्रो खानेकुराहरू यहाँ छ। अब हामी पहिले पानी खाने, अनि त्यसपछि कफी बनाउँदैछिन् यहाँ हाम्रो अनिता दिदी। हाम्रो यहाँ लाइनमा हुनुहुन्छ निमा तामाङ।
पखाल्ने गयो।
पखाल्नुलाई पानी छ त, त्यत्रो एक भारी ल्याएको छ त पानी।
पखाएर ल्याउनु नि त घर कस्तो अल्छी छ।
अनि पानी फेरि हुन्छ भनेर क्या, लित्तिकै हुन्छ त पानी फेरि। अनि अब हामी खान्छौँ हाम्रो खाजा। ल मलाई पनि खिच्नु त।
कफी बनाउनु यसो देखाएको।
कफी बनाएको सर्लक्क देखाउनु सर।
म देखाउन मलाई देखाउनु।
मलाई पनि। मौसम खुल्यो है गाइज, मौसम खुल्यो, हल्का मौसम। ल अब हामी चाहिँ झरेको ओह्रालो ओह्रालो झऱ्यौँ,
ए, कस्तो आनन्द आयो।
खाजा साजा खाएर भुँडी अगाएर।
हामी चल्यो।
बहिनी र दिदी
यो त हिँड्नै सक्दैन कि बाटो।
यता साइड बढाउनु। ए उकालो जानेहरू भनेको यो त धेरै उकालो भयो नि।
आनन्द भयो।
Now we are heading to our home, Hasong Villa. Hasong Villa and के हो भिल्लाको नाम? के हो भिल्लाको नाम? के हो?
Grand Villa.
Grand Villa. Room number सबै एड्रेस दिउँ।
Room number 000।
हामी घर जाँदैछौँ ल। पुल आयो पुल, वाउ गाइस पुल। अब हामी
पुलतर्फ जाँदैछौँ, पुलतर्फ जाँदैछौँ भने
जाँदैछौँ घर। पुल छ पुल, पुलमा हामी पुल।
के मान्छे आइरहेछ बल्ल।
कस्तो हल्लिँदो रहेछ नि पुल त।
अँ।
झरिसक्यौँ सबै झऱ्यौँ। अब हामी यो पुलबाट झरेको।
ए, हामी त्यहाँबाट यहाँ आउने रहेछ।
अब बस चढेर घरतिर जाने हो, घरतिर जाने। अब आजको थुङसान पनि सकियो, थुङसान पनि सकियो।
ल
दाइले फोहोर पनि फ्याँक्दैछ, मेरो फोहोर पनि यहीँ फ्याँक्दा हुन्छ पुग्यो।
घर आइपुग्यो।
बसबाट ओर्लेर क्वाबेकी स्वाबेकी किन्यो। ल क्वाबेकी त देखाइदिउँ कमसेकम, हेर उसको हात। क्वाबेकी किन्यो सिजाङमा। इस मुन्सुदाङ गएर खाजा खाइयो हो, भात पनि खाइसक्यो होइन। ल अब आजको दिन घर आइपुग्यो।
सक्यो।
यो हरियाली धान। अब आजको मुन्सुखानको भ्लग सकियो, यहाँसम्म मात्रै। बाई बाई सबैलाई। ल बाई बाई भन्नु, ल निमालाई बाई भन्नु।
Bye bye.
बाई। थ्याप्प लाएर थ्याप्पै भन्नु अन्त।